ल, हामी बसेको रुम चाहिँ यस्तो थियो होइन। अनि यस्तो बाहिर चाहिँ यस्तो छ, बिपी ग्यारेज छ त्यो चाहिँ। यस्तरी खोल्यो भने चाहिँ, ढोका खोल्यो भने चाहिँ, झ्याल खोल्यो भने चाहिँ सही मजा सिन देख्छ होइन। आज हाम्रो अब चौथो दिन लन्डनको घुमघाम सिद्धियो भन्दा नि हुन्छ। आज चाहिँ हामी घर फर्किन्छौँ। अब धेरै टाइम पनि छैन खासै हामीसँग। अब एक ठाउँमा चाहिँ घुम्नु बाँकी छ, यसो समुद्र हेर्न जाने यताउति। ए समुद्र रे के अरे एक्वेरियममा त्यो माछाहरू राखेको हुन्छ नि, त्यो चाहिँ हेर्न जाने। अनि मेन कुरो भने चाहिँ त्यही नै हो। सफा गर्दैछ। अब हाम्रो आज चेकआउट गरेर हामी निस्किन्छौँ। अनि त्यसपछिबाट समुद्र के अरे
406.
या।
Thank you.
अनि त्यसपछिबाट के अरे एक्वेरियमको माछा हेर्छौँ। अनि फेरि ब्याक टु ट्रेन चढेर आउने अनि जाने। आज जसरी पनि घर जानुपर्छ, पुरा जिउ थाकेको छ। घुम्ने मात्रै भनेर हुँदैन, घुम्दा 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 जिउ थाकेर मर्ला जस्तो भएको छ। ल। ल, हामी चाहिँ वेस्टमिन्स्टर भन्ने ठाउँमा झऱ्यौँ। अब यहाँबाट चाहिँ 8 मिनटको वाक छ होइन। यता हो बुढी, त्यो जुब्ली लाइन जाने हो, जुब्ली लाइन जाने त्यो हो। यहाँनिर यस्तो छ, ट्रेन गइरहेको छ गाइजहरू होइन। पुरै ट्रेन स्टेसन चाहिँ सबै ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट हुने है। कहीँ चाहिँ टन्नै उयो हुने ठिक छ। हामी बाहिर निस्किन्छौँ अनि त्यसपछि 8 मिनट हिँड्छौँ। अनि हिँडिसकेपछि चाहिँ हामी एक्वेरियममा पुग्छौँ। आइसक्यो अर्को ट्रेन, यस्तो छिटो आउँछ, टुटु टुटु आउँछ, टुटु टुटु जान्छ। अँ, going out. यस्तो छ ठाउँ चाहिँ। ल, यत्रो त्यो निस्किने ठाउँ त्यस्तो छ। त्यो चाहिँ हामी ठ्याक्कै यहाँबाट एक्जिट हो, बाहिर निस्किन्छ। कस्तो देख्छ है त नि फर्स्टमै कस्तो सिन आउँछ यो बाहिरको दृश्य कस्तो आउँदैछ। ठ्याक्कै यसमा आएछ बुढी, उयो बिग बेल भएको ठाउँमा आइपुगेछ। 8 मिनट वाक हो यो। बिग बेल हो, एकदम फेमस। ल, यस्तो दामी छ। सबको हातमा फोन हुन्छ, सबै मान्छे बोकेर हिँड्छन्। ऊ त बुढी धन्त ट्यान बाटो क्रस गर्दैछौँ हामी। यस्तो छ एच बिल्डिङ होइन। सबजनाले बाटो काटिदियो, हामीले नि काटिदिनु पर्ला जस्तो छ, किनकि जाम भयो होइन। लन्डन आए फेरि नि आइपुग्यो हामी, तर आज चाहिँ चढ्दैन है गाइस, एकदम प्याक छ यार। भाषा नि के के भाषा हो बुझ्दै बुझ्दैन।
Podemos ir costeando el río, ¿no?
London I छुट्टै रमाइलो हुन्छ क्या यो बाटोमा हिँड्ने कि जहिले पनि फरेभर रमाइलो लाग्ने क्या होइन। खतरा पछाडिको सिन त यस्तो दामी आइरहेको छ, नहेरिकन आँखाले भन्न सक्छु, ए मनले भन्न सक्छु। यस्तो आउँछ नि हजारौँ मानिसहरूको सपना लन्डन I हेर्ने, बिग बेल हेर्ने, आँखाले हेर्ने। कहाँनिर यो? यो बन्द छ भने होइन आज? होइन नि यो। ऊ यहाँ ऊ आइपुग्यो। कत्रो छ होला त्यो यो बिल्डिङ छ है। ए यो बिल्डिङभित्र हो। See more, save more. ए सबै कुरा हेर्न पाउँछ अब।
ट्याक्क लाएर यहाँनिर जाउँ भित्र। लन्डन आइपुग्यो भयो, हामी यहाँ छिर्दैछौँ। ब्याग चेक पनि गऱ्यौँ। अब हामी चाहिँ भित्रतिर छिर्दैछौँ है त। कस्तो रहेछ स्टार्टिङमा यस्तो छ। हो, यहाँ तल रहेछ त नि बुढी, डुङडुङ हिँडेर त केही नदेखिरहेन। ऊ तलपट्टि ऊ माछाहरू।
यहाँबाट रहेछ होइन?
अँ, ऊ त्यत्रो हो, के हो यो?
तर कस्तो हिँड्ने बाटोहरू
अँ, सफा गरे होला, कति ताल सफा गर्यो। तल तल रहेछ क्या, तल हेर। यहाँ त माथि आकाशतिर हेऱ्यो भने त केही पनि भेट्दैन, जे कुरा नि भुइँमा हेरेर हिँड्नु पऱ्यो। आयो, ल हामी लिफ्ट चढ्यौँ।
हामी
ठ्याक्क। अँ।
के रहेछ खै?
त्यही स्टार फिस। पानी पनि छुँदैन नि।
पानी हात पनि हाल्नु मिल्यो
कत्रो ठुलो है।
अँ, सुई खाएछ।
पिक्चर चाहिँ माने मैले। खतरा मजा आउँदैछ घुम्नलाई। हामीले चाहिँ उतै प्लेमा घुमिसक्यो भएर चाहिँ मलाई यहाँ अहिलेसम्म चाहिँ खास चाहिँ त्यस्तो दामी चाहिँ फिल भएको छैन होइन, तर यो झरना देख्दाखेरि चाहिँ म पनि खुसी भएँ। झरना अरे।
क्या मजा आयो है।
टर्टल्स। आयो, कत्रो ठुलो माछा बरु। बुढी आऊ, टर्टल्स हेर्न। यहीँ छेउमा छु।
बुढो जस्तो छ है।
साह्रै त्यस्तो करायो त्यसले।
बुढो है। किन?
फेरि यहाँ यस्तो खतरा ठाउँ छ। आमामा, के हो यो त? क्रोकोडाइल होइन र? क्रोकोडाइलको मुखभित्र छ। आमामामामा।
जुङ्गे माछा होइन? हामी आउनु बित्तिकै निस्केर कहाँबाट? हेर्नु न, फुल जस्तो होइन?
ल, हामीले चाहिँ सी लाइफ पनि हेऱ्यौँ, बाहिर निस्किँदैछौँ फोटोको लागि। दामी हो। हाम्रो फोटो कहाँनिर छ? वाह, यहाँ रेस्टुरेन्ट रहेछ। ल, हाम्रो चाहिँ अब सी लाइफ सिद्धियो, हेऱ्यो पनि होइन, लन्डन पनि घुम्यो। अलि थकित जस्तो नि फिल भएको छ। यहाँ छ सबैलाई आउनु मन लाग्ने ठाउँ लन्डन आए।
यसको चाहिँ कहाँ रहेछ?
होइन?
पछि आएर।
सही छ, धेरै खिच्यो पनि। अब हामी जाँदैछौँ कहाँ बुढी?
अब खानपिन कार्यक्रम।
खानपिन कार्यक्रममा, त्यसपछिबाट
ब्याक टु टर्की।
ब्याक टु टर्की रे। ओके, ल हामी चाहिँ ब्याक टु टर्की जाँदैछौँ खानपिन कार्यक्रम गरेर। साइकल पार्किङ गर्ने ठाउँ रहेछ यार। कति साइकल हो। यता यता बुढी, माथिको गाडी आउँछ त्यो बाटोमा। यस्तो ठाउँ छ। हेर्दाखेरि नि लन्डन यो भिडियोमा हेऱ्यो भने चाहिँ कबाड खाना जस्तो के होइन, तर यो सबै साइकल पार्क गरे हो। बेलुकी काम गरेर सिध्याएपछि टक्क लाएर जान्छन् मान्छेहरू साइकल लिएर। ल, हामी चाहिँ अब प्लेटफर्म नम्बर 1मा जाँदैछौँ, जुब्ली लेन समातेर होइन। त्यहाँपछिबाट पार्क के अरे ग्रिन पार्क झरेर अनि पिकाडिली लाइन समातेर साउथ हलमा झरेर त्यसपछिबाट गाडी लिएर फत्तिहाल्नुपर्छ आज। यस्तो छ यहाँको दृश्यकोण चाहिँ। आमामा यहाँ भिड हेर भिड, मान्छेलाई सबलाई हतार छ। त्यही त भिड। आमा लास्टै भिड छ यार, प्याक छ यार। जिन्दगी बनाउँदैछ यार मान्छेहरूले, सब दौडिरहेको छन्, कुदिरहेको छ, यत्रो धेरै छ। आमा सिधै बुढी सिधा। अँ उताबाट अर्को प्वालै प्वाल छ, जता प्वालबाट छिरे नि हुन्छ। कहाँबाट कहाँ जाने चाहिँ थाहा हुनुपर्छ मेन कुरो भने। प्वालै प्वाल छ, त्यता कति प्वाल गयो, यहाँ कति प्वाल आउँदैछ सुरुङहरू। ऊ यहाँ अँ यहाँनिर एलिजाबेथ लेनमा जानुपर्छ। लागि गुड इन्फर्मेसन भन्ने चाहिँ यो हो, एलिजाबेथ लेन भनेर यतापट्टि देखाएको छ बीमा यत्रो भनेर यसरी पत्ता लगाउने। त्यहाँ ट्रेन कुदिरहेको हुन्छ, ठ्याक्क प्लेटफर्म नम्बर बी छ, त्यहाँबाट हामी चढेर अनि निस्किन्छौँ सिधै। यो ट्रेन चाहिँ रेडिङ जान्छ।
हाई, चिन्यो मलाई?
हेलो चिना
लिना। हामी क्लास 10मा सँगै पढेको के त।
ए तिमी ललितपुरबाट थियौ है, तिमीले कसरी चिन्यौ मलाई?
म ललितपुरको थिएँ। चिने यत्तिकै हेरेर।
हो र, कहिले आएको?
म आएको त एक वर्ष भयो ठ्याक्कै।
एक वर्ष भयो। ए हामी त यहाँ बस्दैन नि, ऊ चाहिँ मेरो बुढी ऊ चाहिँ कलेज हो।
मैले देखाएको थिएँ कि भ्लगमा।
हामी त यहाँ बस्दैन नि, हामी त उतै बस्छ।
कता
अँ प्लेमथ भन्ने ठाउँमा, प्लेमथ भन्ने ठाउँमा घुम्नु।
कता? ए, हामी त स्कटल्यान्ड हो।
स्कटल्यान्ड बस्दै घुम्न आएको? ल बस्दैछ, घुम्न आएको बस्दैछ, भेटेँ खुसी लाग्यो। ठ्याक्कै यही ट्रेन हो जान त्यहाँ। अब कहाँ कहिले आएको
म त एक महिना हुन लाग्यो म आएको घुम्नलाई। एक महिना छुट्टी थियो हाम्रो, अनि नेपाल गएन कि योपालि, अनि यतै गएँ।
यहाँ घुम्नै? ए ए ए ए कस्तो लागिरहेछ?
राम्रै रमाइलो।
धेरै बिजी लागिरहेछ?
यता स्कटल्यान्ड भन्दा
अँ धेरै छ है। स्कटल्यान्ड कस्तो छ, ठिक छ?
ठिक छ, अलि चिसो यहाँ भन्दा, तर धेरै नै चिसो छ।
अँ धेरै चिसो छ भन्दो रहेछ, पानी धेरै पर्छ भन्दो रहेछ है। खुसी लाग्यो।
जहिले पानी पर्छ उता चाहिँ दिनकै के।
एक्कासी चिनिदिरहे है, धेरै पछि होइन?
ममितालाई देखाएको थिएँ मैले, अनि पछि सिर्जना यतै हुनुहुन्छ।
अँ ममता र म त भेटिराखेको हुन्छु।
ऊ पनि यतै त हो नि, के अरे कपाल लामो भएको मैले बिर्सेँ।
को?
के त आशिष, केटाको नाम चाहिँ आशिक, आशिक आशिक अनि सिर्जना होइन नाम, मैले बिर्सेछु क्या।
अँ आशिक र सिर्जना। अँ तिनीहरू नि अस्ति भर्खरै भेटेँ, ट्रेन आयो गएँ ल, मिस भयो भने फेरि कुरा गरेर ल भेटेँ, खुसी लाग्यो।
ल बाई।
मैले हाल्छु है भिडियोमा।
ल आउनु छिटो।
छिरौँ न। आमामा हसफुल छ ल। यसरी बाटोमा हिँड्दा हिँड्दा आफूसँग पढेको मान्छे पनि भेट्न पायो होइन बुढी? क्लास 10मा पढाएर सँगै हामी।
सिर्जनाहरूसँग पनि भेटिसक्यो अरे होइन, ममताहरूसँग पनि भेटिसक्यो।
अँ ठिक छ। आमा यस्तो प्याक छ यार, कहाँ कहाँ हो कहाँ कहाँ हो। यता छ गयो।